उफ, अनि के छ हौ तेरो खबर?
मेरो खबर ठिकै छ यार, यसो मन्दिरमा आएको छु, बसेको छु, शीतल छ, बस्नलाई आनन्द छ। अनि कताबाट आएछ त?
म यसै मन्दिरतिरबाट घुम्दै।
अनि तैँले त टोपी त चिटिक्क राम्रो टोपी लगाएछस्, तर यो टोपीको अर्थ थाहा छ तँलाई?
छैन।
ल त्यो टोपी झिक, म तँलाई अर्थ सिकाउँछु।
ल।
यहाँ सुन, बिहा भएको मान्छेले यो शिलाको पाटो यो जुन छ नि, यसलाई दाहिनेतिर पारेर यसरी लाउँछन्, कुरो बुझिस् है? अब यो बिचमा यो भयो नि, हाम्रो देश नेपालमा धेरै नदी नालाहरू छन् है। अब हामीले यो बिचलाई खोल्सी नबनाइकन यसरी लगायो भने हाम्रो देश नेपालमा चाहिँ संसारकै सबैभन्दा ठुलो सगरमाथा हिमाल को प्रतीकको रूपमा है। अब बिहा नगरेका मान्छेले चाहिँ फेरि यसलाई यतापट्टि पारेर लाउँछन्, यसलाई यसरी यतापट्टि है। अनि अब बिहा गरिसक्यो, फेरि पनि बिहा गर्नेवाला छ उसले भने यो टोपी यसो गर्छ दुईपट्टि है। अनि त्यस पछाडि चाहिँ यसलाई यस्तो गरी लगाउँछ, यस्तो गरी। उसले बिहा गरिसकेको थियो, अब फेरि पनि बिहा गर्नेवाला छ भने यसरी लगाउँछ। यसरी टोपी लगाउने मान्छेले अर्को बिहा गर्न खोज्दैछ भनेर जान्नु, यसको अर्थ त्यो हो।
होइन हौ, तैँले त अनौठो नौलो सिकाइदिस् त आज। म पनि यसलाई यता यसरी लाउनु पर्यो क्या हो?
यो त बिहा नगरेको मान्छेले लाउँथ्यो।
अनि बिहा गर्ने फेरि गर्नु पर्यो नि त। अनि उसो भए म फेरि बिहा गर्नु पर्यो, बिहा गर्ने फेरि बिहा गरेकाले गर्नु पर्यो भने कसरी लाउँछन् अरे?
अब फेरि पनि बिहा गर्छु भन्ने मान्छेहरूले चाहिँ, त्यस्तो इच्छा राख्ने मान्छेहरूले चाहिँ यसरी यसलाई यसो गर्ने, यसलाई अलिकति दबाउने, अनि यसलाई यसरी दबाउने होइन। अनि टक्कसँगले यो शिलाको भागलाई चाहिँ निधार माथि यसरी पार्ने। ल ल जाऊ बिहा गर अब।
ल उसो भए त बस, म त्यहाँ घुमेर आउँछु।
ल
भोलि यही समयमा यहीँ भेटौँला है।
ल,
म फेरि बिहा गर्छु नि है त, हेरौँ।
कसले पत्याउला र बिहा गर।
दुई साथीहरू टोपीको विषय लिएर फेरि कुरा गर्दै हिँडिरहेका छन्। तपाईहरुलाई कस्तो लाग्यो यो टोपीको? प्लिज कृपया गरेर कमेन्ट गरेर जनाइदिनु होला र लाइक कमेन्ट सेयर गरिदिनु होला। आउँदो अरू दिनमा अझै योभन्दा राम्रो राम्रो बनाउने कोसिस गरेर तपाईहरु बीचमा माझमा लिएर आउने प्रतिबद्धता गर्दै आजलाई बिदा चाहन्छु। नमस्ते।